नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इरान अमेरिका युद्धलाई लिएर मेनस्ट्रिम मिडियामा मात्र होइन, सोसल मिडियामा पनि निकै खबरहरू सेयर भइरहेको छ। हालै इजरायली डिफेन्स फोर्सले इरानमा एउटा MI-17 हेलिकप्टरमा गरेको हमलाको भिडियो सेयर गरेको छ, जुन सोसल मिडियामा चर्चाको कारण बनेको छ। यो भिडियोमा आइडिएफले भनेको छ कि इरानी मिलिट्री एयरक्राफ्ट नष्ट गरियो, तर सोसल मिडिया युजर्सले भनेका छन् कि यो पेन्ट गरिए जस्तै देखिएको छ। यस्तै अर्को पनि एउटा यस्तै भिडियो भाइरल भइरहेको छ, जसमा इरानले आफ्ना दुश्मनहरूलाई धुलो चटाउनका लागि हिँडिरहेको देखिन्छ। सामाजिक सञ्जालमा यस्ता चर्चाहरू भइरहँदा अर्को पनि एउटा दावी आएको छ, जसमा इरानले चीनबाट खास हतियारहरूको एउटा ठूलो फौज मगाएको भनिएको छ, जसको प्रयोग गरेर उसले अमेरिकाको सामना गर्न लागेको हो। जीपीएक्स प्रेसको एक पोस्टमा भनिएको छ कि इरानले चीनबाट 9 लाख भन्दा धेरै नक्कली हतियार आयात गरेको छ, जसमा ट्याङ्क, मिसाइल क्यारियर्स र ब्यालिस्टिक मिसाइलहरूको नक्कली मोडल रहेका छन्, जुन असली ट्याङ्कर र मिसाइलहरू जस्तै देखिन्छन्। इरानले चीनबाट मगाएको भनिएको 9 लाख स्पेशल हतियार नक्कली त हुन्, तर युद्धको मैदानमा यसले असली परिणाम दिँदैछन्। यी हतियारहरू इरानले दुश्मनलाई भूल भुलैयामा पार्न र उनीहरूको डिफेन्स सिस्टम र प्रतिरक्षा हतियारहरूलाई खेर फाल्न यो प्रयोग गर्न लागेको हो, किनभने आकाशमा उडिरहेका दुश्मनका फाइटर जेट्सले यिनीहरूलाई टार्गेट मान्दै आफ्ना महँगा मिसाइलहरू हान्नेछन् र ती नक्कली निशानामा खेर जानेछन्। चीनमा यस खालका खेलौना निकै बन्छन् र मानिसहरूले मन पनि पराएका छन्, तर इरान यी नक्कली हतियारहरूको जबरजस्त प्रयोग गरिरहेको छ। यद्यपि हामीले जीपीएक्स प्रेसको यो पोस्टको आधिकारिक पुष्टि फेला पारेका छैनौँ, तर यदि इरानले त्यस्तो गरिरहेको हो भने दुई दुश्मनलाई चकमा दिने यो उसको रोचक चाल हुन सक्छ। यसअघि इजरायल रक्षा बलले 4 मार्चमा एक इन्फ्रारेड भिडियो पोस्ट गर्दा त्यसमा प्रश्नहरू उठेका थिए, जसमा इरानका दुई स्थानमा विस्फोट देखाइएको थियो र सो हमलामा इरानी सैन्य सम्पत्ति र संरचनाहरू नष्ट भएको दावी गरिएको थियो। यसमा सोसल मिडिया युजर्सले भनेका छन् कि विस्फोटपछि हेलिकप्टरको रोटर घुमेन, आसपासका क्षेत्र पनि प्रभावित भएनन् र यो एक 3D एनामर्फिक चित्र जस्तै लाग्छ, वास्तविक विमान जस्तो लाग्दैन। अन्य युजर्सले लेखेका छन् कि सेटेलाइट इमेजमा कैयौं वर्षदेखि सोही विमानहरू देखिएका छन्, जसलाई हेर्दा लाग्छ कि कुनै पेन्टिङ हो न कि असली विमान। सामाजिक सञ्जालमा यस्ता टिप्पणीहरू र इरानले चीनबाट 9 लाख नक्कली हतियार ल्याएर अमेरिका र इजरायललाई झुक्क्याइरहेको भन्ने खालका कुराहरू चलिरहँदा यता मध्यपूर्व वास्तविक युद्धको मैदान बन्दैछ। अहिलेसम्म यो युद्ध इजरायल, अमेरिका र इरान बीचको भनिए पनि मिसाइल, ड्रोनहरू मध्यपूर्वका कैयौं देशहरूमा प्रहार भइरहेका छन्। अब त अमेरिकी राष्ट्रपतिले इरानलाई गाजाको जस्तै हालत बनाइदिने गरी हमला गर्ने चेतावनी पनि दिइसकेका छन्। उनले इरानको नामो निशान नमेट्युन्जेल युद्ध जारी राख्ने पनि कसम खाएका छन्। यता इरानमा आईआरजीसी र राष्ट्रपति बीच नै मतभेद सुरु भएको छ, जसले त्यहाँ गृहयुद्धको संकेत गरेको छ। राष्ट्रपति मसुद पेजेश्कियानले छिमेकी मुलुकहरूमा आइन्दा हमला नगर्ने र पहिला गरिएका हमलाहरूका लागि माफी मागेका छन्। यता उनको सेना आईआरजीसीले भने उनले माफी मागेको कुरालाई पचाउन सकिरहेको छैन। यो विषयमा आईआरजीसी राष्ट्रपतिसँग बिच्किएको छ। विवाद बढेपछि राष्ट्रपतिले सोसल मिडियामा आफूले माफी मागेको भाग हटाएका छन्। पेजेश्कियानको यो कदमले देशका हार्डलाइनर्स र इरानी रिभोल्युसनरी गार्ड्स रुष्ट भएको छ। इरानका हार्डलाइनर धर्मगुरु र सांसद हामिद रसाईले एक्समा भनेका छन्, पेजेश्कियानको कुरा अस्वीकृत र कमजोर थियो। पूर्व रेभोल्युसनरी गार्ड कमान्डरले पनि उनको माफीको प्रस्तावको आलोचना गरेका छन्। यसैबीच इरानका सुप्रिम न्यायाधीश र 3 सदस्य काउन्सिलका सदस्य मोहसेनी एजैले केही देशको भूमि प्रयोग गरेर इरानमा हमला गरिएकोमा त्यसको जवाफ दिने बताएका छन्। यता कतारका अमीर अल थानीले मध्यपूर्वमा बढ्दो युद्धले विश्व सुरक्षा र शान्तिमा खतरनाक परिणाम निम्त्याउन सक्ने चेतावनी दिएका छन्। कतारको सरकारी समाचार संस्था कतार न्युज एजेन्सीका अनुसार अमीर तमिमले शनिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन वार्ता गर्दै यस्तो चिन्ता व्यक्त गरेका हुन्। वार्तामा इरान र अमेरिका तथा इजरायल बीच जारी द्वन्द्व र त्यसले खाडी क्षेत्रमा निम्त्याएको तनावबारे छलफल भएको बताइएको छ। अमेरिकाले इरानबाट कतार तथा यस क्षेत्रका अन्य देशमाथि भइरहेको आक्रमणको पनि उल्लेख गरेका थिए। उनले वर्तमान तनावले अन्तर्राष्ट्रिय सुरक्षा र शान्तिमा गम्भीर असर पार्न सक्ने भन्दै सङ्कट नियन्त्रण गर्न कूटनैतिक प्रयास तीव्र बनाउनु पर्नेमा जोड दिएका छन्। साथै कतारले आफ्नो सार्वभौमसत्ता, सुरक्षा र राष्ट्रहितको रक्षा गर्न आवश्यक कदम चाल्न हिचकिचाउने छैन भन्ने पनि उनले बताएका छन्। कतारमा मध्यपूर्वकै सबैभन्दा ठूलो अमेरिकी सैन्य अड्डा अल उदेद एयरबेस रहेको छ। पछिल्ला दिनमा क्षेत्रीय युद्ध चर्किँदै जाँदा इरानबाट कतारतर्फ मिसाइल प्रहार भएको र कतारी वायु सेनाले अमेरिकी अड्डालाई लक्षित हमलालाई अन्तिम क्षणमा विफल पारेको स्रोतहरूले बताएका छन्।
यसअघि इरानी राष्ट्रपति मसुद पेजेश्कियानले खाडी क्षेत्रका देशहरूमा गरिएको आक्रमणप्रति दुःख व्यक्त गर्दै क्षमायाचना गरेका थिए, तर पछि इरानी नेतृत्वले अमेरिकी सैन्य लक्ष्यहरू विरुद्ध आक्रमण जारी रहने संकेत दिएको छ। यसबीच इरानको संसदका सभामुख एमबी घालिबाफले अमेरिकी सैन्य अड्डा राखिएका छिमेकमा शान्ति नहुने बताएका छन्। इरानले कतार, युएई, बहराइन, कुवेत लगायतका अरब क्षेत्रका देशमा तारन्तार हमला गर्दा आलोचना भएपछि सभामुख घालिबाफले यस्तो बताएका हुन्। सभामुख घालिबाफले भनेका छन्, इस्लामिक गणतन्त्र इरानको रक्षा नीतिहरू हाम्रा शहीद इमामको दिशानिर्देशमा आधारित छन्। जबसम्म यस क्षेत्रमा अमेरिकी अड्डाहरूको उपस्थिति जारी रहन्छ तबसम्म ती देशहरूको शान्तिको आनन्द लिन सक्दैनन्। इरानी अधिकारीहरू र जनता यस सिद्धान्तमा एकताबद्ध छन्। यसअगाडि इरानका राष्ट्रपति सहित विदेश मन्त्री अब्बास अरागचीले पनि आफू देश विरुद्धका जल, स्थल र हवाई मार्गबाट आक्रमण नभएको खण्डमा इरानले कुनै पनि छिमेकी देशमा हमला नगर्ने बताएका थिए। इरानभित्रबाट आइरहेका यी फरक फरक सन्देशहरूले युद्धको आगामी दिशा अन्यलपूर्ण बनेको देखिएको छ। इरानी नेतृत्वभित्र मतभेद रहेको संकेत पनि देखिएको विश्लेषकहरू बताउँछन्। यसैबीच आइतबार बिहान पर्सियन खाडी क्षेत्रमा विभिन्न देशहरूले मिसाइल र ड्रोन आक्रमण तथा अवरोध गरिएको घटनाबारे जानकारी दिएका छन्। उता इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानीले शनिबार टेलिभिजन मार्फत राष्ट्रलाई सम्बोधन गर्दै नेतृत्वभित्र कुनै विभाजन नभएको दावी गरेका छन्। उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धका कारण मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। विश्लेषकहरूका अनुसार यी परस्पर विरोधी अभिव्यक्तिले इरानको राजनीतिक प्रणालीभित्र रहेको दबाव र गुटबन्दीलाई देखाउँछ। मिडल इस्ट इन्स्टिच्युट इरान कार्यक्रम निर्देशक अलेक्स भाटानकाका अनुसार इरानमा कठोरपन्थीहरू खामेनीको हत्याको बदला लिन चाहिरहेका छन् भने केही व्यवहारिक नेताहरू कूटनीतिक समाधानको आशा गरिरहेका छन्। इरानभित्रबाट आइरहेको यस्तो प्रतिक्रियाले इरानले युद्ध भड्काउने हो कि भन्ने विश्लेषण पनि गर्न थालिएको छ। यसैबीच इरानको एसेम्ब्ली अफ एक्सपर्ट्सले नयाँ सर्वोच्च नेता चयन गर्ने तयारी गरिरहेको समाचार आएको छ। तर विश्लेषकहरूका अनुसार नयाँ नेता चयन गर्नु मुख्यतः राजनीतिक सन्देश दिने कदम मात्र हुन सक्छ। भाटनकाका अनुसार इरानको शक्तिशाली सुरक्षा निकाय इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC कम्तीमा पछिल्ला 2 दशकदेखि रणनीतिक निर्णयहरूमा निर्णायक भूमिका खेलेको छ। त्यसैले नयाँ सर्वोच्च नेता चयन भए पनि वास्तविक शक्ति संरचनामा ठूलो परिवर्तन नहुन सक्ने अनुमान गरिएको छ। उनका अनुसार नयाँ नेता चयन गर्ने प्रक्रिया विश्व समुदाय र इरानी जनतालाई प्रणाली अझै कायम छ भन्ने सन्देश दिनका लागि बढी महत्त्वपूर्ण हुन सक्छ। यस वर्षको सुरुवातमा इरानमा सरकार विरोधी प्रदर्शनहरू पनि भएका थिए, जसले नेतृत्वमाथि थप दबाव सृजना गरेको बताइन्छ। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार इरानी शासनको बिना शर्त आत्मसमर्पणको मागबारे आफ्नो धारणा स्पष्ट पार्न सकेनन्। उनले इरानी भूमिमा अमेरिकी सेना परिचालन गर्ने सम्भावना खुला राखे पनि कुर्दिश सेनालाई आक्रमणमा परिचालन गर्ने कुरालाई भने अस्वीकार गरेका छन्। एयरफोर्स वानमा द गार्डियनले सोधेको प्रश्नको जवाब दिँदै ट्रम्पले भने, मैले निशर्त भनेको हुँ, यसको अर्थ उनीहरूले हार स्वीकारुन् वा जब उनीहरू थप लड्न असमर्थ हुन्छन् र कोही पनि बाँकी रहँदैनन्, यो पनि हुन सक्छ। ट्रम्पको जवाफमा स्पष्टता नहुँदा यस द्वन्द्वको राजनीतिक उद्देश्य पत्ता लगाउन गाह्रो भएको छ। राष्ट्रपतिले इरानबाट के चाहन्छन् र अर्को नेता चयनमा उनको भूमिका कस्तो हुन्छ भन्ने विषयमा व्हाइट हाउसले कडा आलोचना खेपिरहेको छ। ट्रम्प आफ्ना सैन्य उद्देश्यहरूमा भने बढी अडिग देखिएका छन् र उनले केही दिनदेखि अमेरिकी सेना पठाउन सक्ने बताउँदै आएका छन्। यद्यपि इरानको आणविक स्थलहरूमा भण्डारण गरिएको भनिएको सम्वर्धित युरेनियम सुरक्षित गर्न स्थल सेना पठाउने कुरालाई उनले युद्धको पछिल्लो चरणको सम्भावनाका रूपमा थाँती राखेका छन्। ट्रम्पले भने, हामीले यसबारे कुरा गरेका छैनौँ, कुनै समयमा सायद गर्नेछौँ, त्यो राम्रो कुरा हुनेछ। अहिले हामी उनीहरूलाई ध्वस्त पारिरहेका छौँ, हामी यसतर्फ गएका छैनौँ, तर पछि यो गर्न सकिन्छ। अहिले नै भने हामी यो गर्दैनौँ। ट्रम्पले कुर्दहरूलाई आक्रमणका लागि प्रयोग नगर्ने अन्तिम निर्णय गरिसकेको देखिन्छ। सीआईएले उनीहरूलाई हतियार दिएको समाचार आएपछि वासिङटनमा यसबारे चर्चा चले पनि यसले परिस्थिति थप जटिल बनाउने उनले स्वीकार गरेका छन्। म कुर्दहरूलाई भित्र पसेको हेर्न चाहन्न, ट्रम्पले भने, उनीहरू जान इच्छुक छन्, तर मैले उनीहरूलाई नजान भनेको छु। कुर्दहरूलाई संलग्न नगराइकनै यो युद्ध पर्याप्त जटिल छ। राष्ट्रपतिको यो टिप्पणी डेलावेयर स्थित डोभर एयर फोर्स बेसमा जेडी भान्स र रक्षामन्त्री पिट हेगसेथसँगै इरान विरुद्धको युद्धको सुरुवाती दिनमा मारिएका 6 अमेरिकी सैनिकहरूको पार्थिव शरीर बुझ्ने औपचारिक कार्यक्रममा सहभागी भएपछि आएको हो। सैनिकहरूको शव बुझ्ने यो कार्यक्रम धुमिल आकाशमुनि भएको थियो, जहाँ C-17 Globemaster विमानले मृतकहरूको पार्थिव शरीर ल्याएको थियो। सो दृश्यमा ट्रम्पले सुनौलो अक्षरमा USA लेखिएको चम्किलो सेतो बेसबल क्याप लगाएका थिए।
ट्रम्पले झण्डाले ओढाइएका 6वटै बाकसहरूलाई सलामी दिए। पछि पत्रकारहरूसँग कुरा गर्दै उनले यस क्षणले इरान युद्ध जारी राख्ने आफ्नो निर्णयमा कुनै दोधार उत्पन्न नगरेको पनि बताए। होइन, हामी ठूलो अन्तरले युद्ध जितिरहेका छौँ। हामीले उनीहरूको सम्पूर्ण दुष्ट साम्राज्यहरूलाई ध्वस्त पारिदियौँ। म पक्का छु यो केही समय जारी रहनेछ, तर म आफ्ना मानिसहरूप्रति धेरै गर्व गर्छु, ट्रम्पले भने। पछि उनले मृत्युलाई युद्धको एक हिस्सा भएको पनि बताए। युद्धको सुरुका दिनमा ट्रम्पले यो अभियान करिब 4 सातासम्म चल्ने संकेत गरेका थिए, तर प्रशासनले अहिले आफ्नो अडान परिवर्तन गरेको छ र केही अधिकारीहरूले यो युद्ध महिनौसम्म चल्न सक्ने चेतावनी दिएका छन्। युद्ध कति समय चल्छ भन्ने प्रश्नमा ट्रम्पले स्पष्ट जवाफ दिएनन्। जति समय लाग्छ लाग्छ, उनले भने। यद्यपि उनले यसलाई छोटो भ्रमणको रूपमा वर्णन गरे। ट्रम्पले इरानको दक्षिणी भागमा रहेको एउटा बालिका प्राथमिक विद्यालयमा भएको आक्रमणको दोष पनि इरानलाई नै लगाए। त्यसमा कम्तीमा 175 जनाको मृत्यु भएको थियो, जसमा अधिकांश बालबालिका थिए। यसैबीच इरानी आर्म्ड फोर्सले बहराइनमा रहेको अमेरिकाको 5औं नेभी फ्लिटलाई निशाना बनाएको दावी गरेको छ। इरानको दावी अनुसार यो हमलामा अमेरिकाका 21 सैनिक मारिएको र कैयौं घाइते भएका छन्। रिपोर्टका अनुसार यो घटना सो बेला भएको हो जति बेला यो क्षेत्रमा बढ्दो तनावका बीच अमेरिकी नौसैनिक बलहरू र इरानी सैन्य ठेगानाहरूका बीच टकराव बढेको छ। हमलाका क्रममा कैयौं ठेगानाहरू र सैन्य परिसरहरूलाई पनि निशाना बनाइएको छ, जसका कारणले इरानी सैनिकहरूले भारी क्षति बेहोरेको छ। यता इरानले पनि बहराइनको राजधानी मनामाको जुफैर इलाकामा रहेको युनाइटेड स्टेट्स नेभी फिफ्थ फ्लिटको मुख्यालयमा नयाँ हमला गरेको छ। इरानी मिडियाले यसको एक भिडियो पनि जारी गरेको छ। अमेरिकी नौसेनाको यो 5औं फ्लिट नेभल सपोर्ट एक्टिभिटी बहराइनमा रहेको छ र मध्यपूर्वमा अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण सैन्य उपस्थिति मानिएको छ। अमेरिकी नौसेनाको यो फ्लिटले लगभग 25 लाख वर्ग मिल समुद्री क्षेत्रको निगरानी गर्छ। यसमा पर्सियन गल्फ, रेड सी र अरब सागर सामेल छन्। यसको मुख्य काम स्ट्रेट अफ होर्मुज भएर हिँड्ने व्यापार र तेल आपूर्तिलाई सुरक्षित राख्नु र अन्तर्राष्ट्रिय व्यापारिक जहाजहरूको सुरक्षा गर्नु हो। यो विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल मार्गहरू मध्येको एक हो। आम रूपमा यो ठूलो फ्लिटमा लगभग 8000 भन्दा बढी नौसैनिक तैनात हुने गरेका छन्। कैयौं युद्धपोत, एयरक्राफ्ट क्यारियर, पनडुब्बीहरू र ड्रोन सिस्टम यसमा रहेको छ। यसअघि पनि 28 फेब्रुअरी 2026मा आईआरजीसीले ब्यालिस्टिक मिसाइलहरू र साहेद 136 ड्रोनले यहाँ आक्रमण गरेको थियो। इरानले यी हमलाहरूलाई अमेरिका र इजरायलको संयुक्त अभियान अपरेसन एपिक फ्युरीको जवाफ भनेको छ। यता चीनले मध्यपूर्वमा जारी युद्धका कारण युद्धको आगो फैलिन सक्ने खतरा रहेको भन्दै अमेरिकालाई चेतावनी दिएको छ। अमेरिकालाई तत्काल युद्ध विराम र कूटनीतिक वार्तामा फर्कन आह्वान गरेको छ। चीनका विदेश मन्त्री वाङीले आइतबार पत्रकार सम्मेलन गर्दै इरानमा भइरहेको युद्धले कसैलाई पनि फाइदा नपुग्ने बताएका छन्। उनले भने, यो युद्ध कहिल्यै हुनु हुँदैन थियो र युद्धबाट कसैलाई पनि लाभ भएको छैन। सबै पक्ष यथाशीघ्र वार्ताको टेबलमा फर्केर समान संवाद मार्फत मतभेद समाधान गर्नुपर्नेमा यीले जोड दिएका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।